आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा डाक्टर सुबास सुब्बा लिम्बू हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँकै आज अफिसमा हामी आइपुगेका छौँ, उहाँकै अस्पताल अन्तिम विकल्पमा छौँ र पछिल्लो समयमा उहाँले चाहिँ मेलम्चीमा राहत लिएर जानुभएको थियो र त्यसपछि त्यहाँ राहत वितरण गर्न नदिएको कारणले उहाँले फर्काएर ल्याउनु भयो। त्यसपछि एउटा भिडियोमा उहाँले चाहिँ अब मेलम्चीमा नजानुहोस् भनेर उहाँले चाहिँ एउटा आह्वान गर्नुभएको थियो। यो विषयमा उहाँले यसरी किन चाहिँ बोलिरहनु भएको छ, के कारण बोलिरहनु भएको छ, यो सम्पूर्ण कुरा आज हामी जान्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, जय मसीह, नमस्कार।
जय मसीह, नमस्ते।
कस्तो हुनुहुन्छ हजुर?
आराम।
धेरै समयपछि भेटघाट गर्नु पायौँ, खुसी लागेको छ।
हजुर, खुसी लाग्यो। तपाईँ पनि अलिक भूमिगत भएको जस्तो हुनुहुन्थ्यो आज धेरै दिनपछि।
यो मेलम्चीमा अब हामी विशेष वस्तुमा जाउँला।
हजुर,
मेलम्चीमा तपाईँले राहत लानुपर्छ भनेर चाहिँ यो विचार, यो चाहिँ कुरा कसरी तपाईँले महसुस गर्नुभयो र कसरी त्यहाँसम्म पुग्नुभयो?
होइन, हाम्रो साथीले पनि भने, फेरि युट्युबबाट हामीले फेसबुकबाट पनि देख्यौँ नि त, सर्वनाशहरू बगेर गएको। अब एउटै दाजुभाइ दिदीबहिनी हो हामी, नेपाल आमाको छोराछोरी सम्झेर चाहिँ आफन्तलाई नै हो, हाम्रै आफ्नै मान्छे नेपालीलाई नै परेको।
गएको छ।
यस्तो बेला चाहिँ हामीले सघाउनु जानुपर्छ भनेर चाहिँ अरू जाने त भटाभट गइहालेँ। पछि हाम्रो आफ्नो टिम बनाएर मैले चाहिँ व्यक्तिगत लिएर चाहिँ हाम्रो साथीलाई लिएर मेरो बसै लिएर गएको नि।
तपाईँले चाहिँ अरूले भन्दा के फरक कुरा लगाउनु भएको थियो त्यो बेलामा?
अब चामल दाल त प्रायः सबैले लगिहालेछ।
लगेको छ हजुर।
मैले चाहिँ अलिकति उहाँहरूलाई त्यो के अब ओइन्टमेन्टहरू डक्टर पनि बोकेर गएको थिएँ। र मैले चाहिँ के भने पोहोर पनि यसरी 12 बजीदेखि अलिक उतापट्टि जस्तै एउटा निकै ठुलै भलपैह्रोमा परेर करिब थुप्रै बच्चाहरू छ, 30-40 जना बच्चाहरू जस्तो हो, उनीहरू बिलिबाड भएको थिए। ती बच्चाहरू सबै ल्याएर मैले राखेको छु नि अहिलेसम्म मेरो हस्टेल घरमा थियो होइन।
हो, त्यो रिपोर्टिङ पनि हामीले गरेका थियौँ त्यो बेला। हजुर।
अहिलेसम्म म उनीहरूलाई अब पढाउने जिम्मा मैले लिएँ, व्यक्तिगत पनि म पढाइदिन्छु, मेरो हस्टेलमा राखेको छु। तर अहिले चाहिँ मैले चाहिँ अब यदि त्यस्तै पीडितहरू त्यहाँ रहेछन्, घरबार बिनै भयो भने चाहिँ केही महिनाको लागि चाहिँ यहाँ ल्याएर राख्ने होइन। अनि केही महिना राखेर अब कतिलाई त्यस्तै भयो भने मेरो अफिसतिर काम पनि दिन सक्छु म जागिर होइन, मेरो उसमा। र कतिलाई चाहिँ एक दुई महिना राखेर अलिअलि घर बनाउनु सघाउनु पर्ने हो भने सघाउनु पनि पऱ्यो भनेर त्यो दृष्टिकोण लिएर चाहिँ गएको हो। र लगाउने कुराहरूमा चाहिँ मैले चाहिँ कपडाहरू लिएर गएको थिएँ, छोरी मान्छेहरूलाई चाहिने चिजहरू पनि, इभन क्रिम पाउडरहरू पनि लिएर गएको थिएँ। बिचरा कहीँ कहिले केस गर्नु पाएन होला कि होइन, दाँत मुन्नु पाएन होला, अब क्रिम लाउनु भएन होला, गाह्रो भयो होला, सबै चिजहरू कपडाहरू बटुलेर अलिअलि रासन पनि बोकेर गएको थियौँ, पोखरहरू पनि गएको थियौँ, साथमा चाहिँ नगद बोकेर गएको थियो। अहिले उहाँलाई विशेष अहिले यति बेला त नगदको होला दरकार होला होइन जाने भनेको, तर अब अभाग्यवश भनौँ न
त्योभन्दा अगाडि तपाईँले सम्बन्धित निकायसँग केही सम्पर्क यो तयार हुनुभन्दा अगाडि हामी यसरी आउँदैछौँ, के गर्छ, के समन्वय गर्नुभएको थियो कि थिएन, वा नगरपालिकासँग वा
थिएन। त्यहाँ अब त्यहाँ त अब उहाँको त सम्पर्क नम्बरै छैन नि मसँग त। तर त्यहाँ पुगेपछि त उहाँले थाहा पाइहाल्नु भयो नि त। तर हाम्रो टिमका कतिजना साथीहरूले चाहिँ हामी आउँदैछौँ यस्तो भनेर खबर चाहिँ गरेका थिए, दिएका थिए।
खबर चाहिँ दिएका थिए? अब फेरि यो बेलामा चाहिँ सोध्ने कुरो पनि आएन, राहत भन्ने कुरो चाहिँ आउँदैछ भन्ने कुरो पनि भएन।
रात अब सोधेर आउँदैछौँ खबर सूचना दिएर गर्नु पऱ्यो भएन नि।
यो त एउटा आपतकालीन अवस्था हो।
हो,
अब तपाईँलाई यो एकद्वार प्रणालीबाट वितरण हुँदैछ भन्ने कुरो जानकारी थियो कि थिएन?
कस्तो एक
एकद्वार भनेको अब सरकारले सबैको जम्मा गर्ने र सरकारले को नेतृत्वमा स्थानीय सरकारलाई, त्यो तपाईँसँग जानकारी थिएन।
त्यो थिएन, त्यो त थिएन।
अब त्यसपछि त्यहाँ पुग्नुभयो तपाईँले, के घटना भयो अलिकति विस्तृत रूपमा बताउनुहोस् न।
अनि हामीले चाहिँ अब पीडितलाई नै भेटेर चाहिँ कसको के के रहेछ अवस्था ल्याएर आउनुपर्ने छ, ल्याउनु पर्ने।
दिने
जस्तै पोहोर मैले त्यस्तोहरूमा चाहिँ आमा छोरी चाहिँ एकदमै पीडित थियो, लिएर आएँ। मैले मेरोमै जागिर दिइरहेको छु, पढाइ पनि दिइरहेको छु, अहिले ढुक्कै राम्रो काम गर्छ उनीहरू, बच्चाहरू पनि ल्याएँ। अब म चाहिँ बच्चाको बढी माया लाग्छ क्या। अनि आज यो पालि पनि त्यस्तै पो हो कि भनेर चाहिँ त्यहाँनिर चाहिँ पीडितहरू रहेछ भने चाहिँ अब त्यहाँको त वडा अध्यक्षलाई भेट्नु पऱ्यो होइन। उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, सिफारिस हो यो वास्तविक पीडित हो भन्नुभएछ भने चाहिँ केही महिनाको लागि कतिलाई अस्थायी रूपमा ल्याउने, कोही स्थायी रूपमै आउँछ भने चाहिँ अब हामी ल्याएर राखिदिने, कतिलाई यहाँ ल्याएर मेरो कम्पनीमा एक दुईजनालाई जागिर पनि हालिदिनु पऱ्यो भनेर ठुलो सोच लिएर चाहिँ गएको।
भन्ने तपाईँको सोचाइ थियो।
तर अहिलेसम्मको यत्रो राहत बाँडे, यत्रो गरेँ, पोहोर साल त्यत्रोदेखि गरेँ होइन, करिब 2 वर्ष भइसक्यो जहाँ जहाँ गएको थियो। योपालिको चाहिँ खै के भएको, संजोग नमिलेको कि अब के भएको, हामी विफल भयो भनौँ। उहाँले चिन्न सकेन क्या।
भनेपछि तपाईँहरू त्यो गाडीसहित जानुभयो, के पुलिसले के गर्यो पहिला?
हाम्रो टिमलाई गाडी छ गएको होइन। प्रहरी दाजुभाइहरूले चाहिँ तपाईँले यता जानुहोस्, माथि छोडाइदिनुहोस् भन्नु, उहाँ छोड्नुभयो होइन। पल्लोपट्टिमा चाहिँ अहिले जानु पाउनुहुन्न रोकिदिनु भयो प्रहरीहरूले। अनि किन होला नि सर भनेर म चाहिँ निस्किनँ, अरू हाम्रो साथीभाइले निक्लेको अरे। पछिबाट उहाँ प्रहरी दाजुहरूले चिन्नुभयो हामीलाई, तपाईँको राय हामीले बुझ्यौँ, सही हुनुहुँदो रहेछ, तर छोड्नु त इच्छा हुँदैन, माथिबाट हामीलाई हुकुम आएको छैन, अब हुकुम नआए त छोड्नु मिल्दैन भन्यो। तर प्रहरी दाजुभाइहरूले त हामीलाई त्यस्तो के अरूलाई चाहिँ कतिलाई घोक्राएको देख्यो, के हामीलाईसँग त एकदम राम्रो मिलनसार कुरा गर्नुभयो उहाँले, अनि त्यो गरेको छैन। तर एउटा फटा रहेछ त्यहाँनिर, त्यो आस्कट लगाएको अहिले मेरो टिभीमा त्यो भिडियोमा अहिले जसले हिजो पनि हालेको छ, सम्पदा बहिनीले हालेकोमा चाहिँ देखाउनुहुन्छ छर्लङ्गै, अहिले सत्यबाटले पनि हालेर त्यो आस्कट लगाएको छ एउटा मान्छे, त्यो मान्छे त फटा रहेछ। म चाहिँ सम्झेँ त्यो मान्छे आएर बोल्यो हामीसित, म चाहिँ वडा अध्यक्ष
तपाईँले चाहिँ त्यो मान्छेलाई आधिकारिक निकायको आधिकारिक व्यक्ति हो भनेर तपाईँले कुराकानी गर्नुभयो, तर त्यो व्यक्ति आधिकारिक होइन रहेछ।
आधिकारिक होला भनेर चाहिँ बोल्यो। आधिकारिक होइन, म त त्यो फेरि आएँ नि त, हिजो आन्दोलन गर्ने मै हो भन्छ होइन, भने उसको हिजोको आन्दोलन हेरेर त के को आन्दोलन छ, पर पर बसेर भाडा खान्छ लुकेर बसिरहेको छ, पर पर देखि चाहिँ रहेको छ उसलाई। अनि आज त्यो मान्छे आएर निकै कडाकडी बोल्यो। अनि मैले भने हिजो आन्दोलन गर्ने तपाईँ हो भने त झन् तपाईँलाई पक्को पीडित हो भने थाहा होला नि त भनेर 1500 जना छ दिनु सक्नुहुन्छ भन्छ। अनि सक्छु र पो आएको त, 1500 जना त फेरि व्यक्ति होइन नि त, परिवारको रूपमा हामीले हेर्ने हो नि त।
ओहो।
त्यसलाई त गरेर 600-700 परिवार होला या 500 परिवार होला, दिन्छु, या पुगेको छैन नगदले दिन्छु होइन, नपुग्यो म सबै कुरा लिएरै गएको नि त, अझै पनि पुगेन चाहिँ भनेको म एग्रिमेन्ट गरेर आएर को कसलाई दिनु भने उहाँलाई पठाइदिन्छु भनेर चाहिँ गएको। त्यो मान्छे त निकै बोल्यो, सबै चर्काचर्की पऱ्यो, भरे त्यो मान्छे हावा फटाएको लफङ्गा जस्तो मान्छे रहेछ। पछि भित्र म छिरेँ हेर्दा माथि हावामा पलाटी बसेर भुइँमा बसेर हावा खाइरहेको रहेछ है। म त पहिला त निकै राम्रै मान्छे हो कि क्या भनेर भन्यो, हावा रहेछ त्यो मान्छे त। अहिले मैले त्यो यो आस्कोट लगाएको मसँग डिस्कस गरिरहेको छ क्या, तपाईँहरू जान्छ भने जाऊ न त भने कि। अन्त म त चिनेको थिइनँ पहिला, चिनिनँ। अनि म चाहिँ
होइन, उहाँले चाहिँ त्यसरी चाहिँ तपाईँलाई होइन, अब जो राहत वितरण गर्न गएको व्यक्तिलाई त्यसरी एउटा दुर्व्यवहार प्रकारले एक प्रकारले चाहिँ तपाईँले फर्काएर लग्नुहोस् होइन।
यस्तो रहेछ, राजनीतिकरण धेरै रहेछ, पार्टी पार्टीको मान्छे त्यहाँ रहेछन्, उहाँले चाहिँ लगेर हाम्रो सामान चाहिँ उहाँलाई दियो भने चाहिँ फेरि हामीले स्वीकारिहालेको नि त, छोडेर जानुहोस् हामी बाँड्छौँ चाहिँ भनेको थियो तिनीहरूले। अनि बाँड्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ हाम्रो सामान लगेर पार्टीबाट हाम्रो पार्टीबाट बाँडेको भनेर चाहिँ उनीहरूले चाहिँ देखाएर चाहिँ आफ्नो पार्टीलाई चाहिँ माथि लान खोजेको रहेछ। फोकटेहरू आफ्नो पैसा खर्च नगर्ने अर्काकोमा चाहिँ रमाउन खोज्ने रहेछन्। अब हामीले दिनौँ।
भनेपछि तपाईँको इच्छा चाहिँ जो पीडित छ उनीहरूलाई दिने हो, तर अरूको ब्यानरमा, अरूको पार्टीको ब्यानरमा नदिने,
बिहान पार्टी बिहान कसरी मिल्यो त अन्त? पार्टी बिहान दिने कुरा मिलेन नि, पार्टीले गरेको होइन, आफ्नो निजी भयो, व्यक्तिगत भयो।
तपाईँको आफ्नो निजी कुरो हो।
सङ्कलन भए त अथवा के गर्न सकिन्थ्यो कि भन्नु नि, व्यक्तिगत हो। फेरि मेरो त्यहाँ चलेन भने त मेरो नानीहरू पनि छ त, 45 जना नानीहरू छँदैछ, राखिरहेको छु मैले होइन, उनीहरूलाई पनि खपत हुन्छ।
तपाईँले एउटा कुरो भन्नुभयो नि, यो मेलम्ची काम रहेछ तर थेलन्ची रहेछ भनेर तपाईँ एउटा चाहिँ त्यो
मेलम्ची पुगेको सुरुमै ठेलम्चीकाहरू बसेको रहेछन्, ठेलेर बसेका छन्, जानै दिँदैन छिर्न भित्र छिर्न। अन्त मेलम्चीकाहरू चाहिँ ठेलम्चीकाहरू बसेको रहेछन्, छिर्न दिँदैन। त्यो सबै राजनीतिकरण रहेछ। अब राजनीतिक यस्तो होइन, भूकम्प जान्छ राजनीतिक हुन्छ, बाढी पीडित हुन्छ राजनीतिकै हुन्छ। अब यति बेला मैले हिजो पनि तपाईँ हिजोको उसमा पनि भने त्यहाँ म भएको भए म खदाको बिटा लिएर बस्थेँ। आउँदै पछि कहाँबाट आउनुभएको, कुन संस्थाबाट आउनुभएको, या निजी हो, नाम लेखेर खदा माल्यार्पण गर्दै तपाईँले के ल्याइदिनु भएको छ ल उहाँलाई दिनुहोस्। कस्तो राम्रो एउटा प्रोग्राम बनाउने थियो नि, छैन पढेको कोही पनि छैन त्यहाँनिर, पढेका मान्छेहरू छैन रहेछन्, व्यवस्थित केही छैन, खालि अर्काको सामान बटुलौँ थुपारो राखौँ भन्ने मात्रै रहेछ।
व्यवस्थित छैन त्यहाँ,
त्यही कारण त्यहाँ प्रशस्तै छ। उहाँहरूको त मेन त ठुलो त दुर्घटना त घर भत्केको हो नि त होइन। अब अहिले एकैचोटि उहाँले त घर त एकैचोटि दिन सकिँदैन, तर पनि मैले एकजना दुईजना घर बनाएर देखाएँ भने मेरो मान्छे त लाखौँ, मेरो पछि त लाखौँ मानिसहरू छन् नि।
सकिँदैन।
मैले एउटा देखाएँ दिएपछि अरू पनि त उसका चाहिँ निस्किन्छ, अरे लु तपाईँले एउटा बनाउँदैन हामी एउटा बनाउँछौँ भनेर बिचरा पीडित, वास्तविक पीडित त बनिन्थ्यो नि त, चिन्नु भएन उहाँले, दुःख लाग्यो।
भनेपछि तपाईँको चाहिँ अब विचार चाहिँ पीडितलाई दिनुपर्ने थियो, तर तपाईँले आधिकारिक रूपमा जो मेयर साहब हुनुहुन्छ त्यहाँको स्थानीय, भेट्नुभयो कि भएन तपाईँले?
अनि त्यसपछि मेयर साहबलाई पनि खबर गर्यो,
के भन्नुभयो उहाँले?
त्यो त्यहाँको बस्ने साथीहरूले मेयर साहबलाई सिडिओ साहबलाई कल गर्नु हुँदैन भनेर भन्नु, हुँदैन भन्नुभयो होइन। अनि भएन। अनि अन्त म चाहिँ दुःख लाग्यो, ठिकै छ अब हाम्रै पैसा जोगियो भनौँ न, व्यक्तिगत भने त्यो चिज अर्कोलाई दिनुपर्छ भन्ने भयो। हामी त एउटा सहानुभूति देखाउनलाई होइन, एउटा सिम्प्याथी भनौँ न देखाउनलाई गएको हौँ, दुःखमा दुःखी बन्नलाई गएका हौँ होइन, अरूबाट रात बटुलेर गएको होइन। तर वास्तविक पीडित चाहिँ के रहेछ, राम्रो कथा लेखेर चाहिँ म गएँ, अझै म संसारभरि फैलाएर चाहिँ उहाँहरूलाई नै सजिलो बनाउनु गएको। तर प्रशस्त रहेछ, यस कारण मेलम्ची नजानुहोस्, तपाईँहरू धोका हुन्छ, तपाईँहरूलाई के अरे निराश हुन्छ तपाईँहरू होइन। अब म त निराश भइनँ, अब त्यो भयो भने अर्कोलाई दिन सकिन्छ भन्ने, तर कतिजना चाहिँ बिचरा निराश हुन्छ नि त, धोका हुन्छ। उस्तै थियो उस्तै उस्तै अन्त गाडी फुटाउने भन्दै थियो नि त। तर अब हाम्रो त ज्याङ्गे ज्याङ्गे केटाहरू थियो, सबै मङ्गोलियनहरू मात्रै फेरि होइन, गाडी फुटाउने के हिम्मत हुनु पऱ्यो नि, त्यसले गर्दा सकेन, त्यो चाहिँ गर्नु सकेन उनीहरूले। अलिकति त्यो त्यस्तो प्रकार दादागिरी देखाउने खालको रहेछन्, तर आफ्नो ज्याङ्गे ज्याङ्गे केटाहरू थियो,
भनेपछि बलको उसमा चाहिँ कानुनभन्दा माथि चाहिँ टेकेर चाहिँ गर्न खोजिरहेको थिए अवस्था।
गर्नु खोजिरहेको थियो, तर त्यो हिम्मत सके आँट आएन उनीहरूलाई, किन अब पाइएन नि।
किनभने कानुनी रूपमा पनि त्यो गर्न पाइएन नि।
अब हामी त त्यो झगडा गर्नु गएको त होइन, झन् मेलमिलाप गर्नु गएको हो, सहयोग गर्नु गएको हो। अनि कति साह्रो विचित्र किसिमको मानिसहरू रहेछ त्यहाँ, वास्तविक पीडित थियो। त्यो मेरो भिडियोमा हेर्नुहोस्, एउटा बुढो मान्छे रुँदै आएर बोलेको छ त्यहाँनिर, साइडबाट तँ उता जा भन्दै, त्यो जुन आस्कोट लाउनेलाई नि तैँले गर्नु हुँदैन, तँ उता जा भनेर त्यो त्यो चाहिँ पीडितै रहेछ क्या बिचरा, उहाँ रियल पीडितै हुनुहुन्थ्यो
उहाँ त पीडितै हुनुहुन्थ्यो, रियल पीडित। के भन्नुभयो तपाईँलाई उहाँले?
होइन। उहाँको कुरा नसुन्नुहोस् बाबु, यस्तो यस्तो भनेर उहाँले भन्नुहुँदै थियो, बिचरा उहाँले देखाउनु हुँदै थियो। तर अब हामी यस्तो बाध्यतामा पऱ्यौँ, उहाँले केही गर्नै सकेन
अब तपाईँले जुन कुरा देख्नुभयो होइन, तपाईँलाई एक प्रकारले राहत वितरण गर्न दिएन, एकद्वार प्रणाली पनि विस्तृत रूपमा सरकारले एकद्वार प्रणाली भन्दा पनि खुल्ला रूपमा अघि तपाईँले आफैले भन्नुभयो खुल्ला रूपमा यो प्रजातन्त्र देश हो, लोकतन्त्र देश हो, सबैलाई खुल्ला रूपमा चाहिँ गर्नुपर्ने थियो। तपाईँले अनि अरू ठाउँमा त्यहाँ भिजिट गर्नुभयो कि भएन त्यो पीडित?
होइन। त्यसपछि हामी फर्किने निर्णय लियौँ, तर फर्किने बेलामा चाहिँ त्यो आस्कोट लाउन चाहिँ भने यसको रिजल्ट चाहिँ नराम्रो हुन्छ है, अब सन्देश राम्रो जाँदैन, अरू फर्किँदा कोही चाहिँ थाहा छैन, तर हामी फर्किँदाको सन्देश चाहिँ राम्रो जाँदैन, भोलिपल्ट रातै बन्द हुन्छ, हेर्दै गर्नुहोस्। किन म त पुगिदिन्छु संसारमा जे छ सत्यता त बताउनु पऱ्यो नि। त्यही माथि म एउटा क्रिस्चियन हो, झुट बोल्नु आउँदैन हामीलाई होइन, यथार्थ कुरा त भनिदिनु पऱ्यो। त्यहाँ प्रशस्तै छ। जब कसरी प्रशस्त कसरी थाहा भयो, जब एउटा साथी मेरो त्यो ताइक्वान्डोको हाम्रो गुरु हुनुहुन्थ्यो, ऊ पनि मलाई त्यहाँ भेट्न आएको थियो चित्र, उसले मलाई भित्र लगेर जाँदाखेरि त भित्र त रासनहरू त बेचिरहेको छ मजाले, प्रशस्त बेचिरहेछ।
चित्रजी प्रशस्त छ त्यहाँ
अनि त्यहाँदेखि मतलब बिक्री वितरण भइरहेछ क्या, त्यहाँनिर पसलहरू सबै खुल्ला रहेछ,
बेच्यो भने कस्तो भनेपछि त्यहाँको निजी पसलहरूले चाहिँ खुल्ला रूपमा चाहिँ बिक्री वितरण गरिरहेको छ।
बिक्री वितरण गरिरहेछ मजाले, किन्दै थियो मान्छेले, ए प्रशस्त रहेछ नि त यहाँ त होइन। त्यही भएर चाहिँ यिनीहरू अब उस्तो भएको मातिएको होला भन्छ नि, अब वास्तवमा पीडित हुनुहुन्थ्यो त हुन्छ। तर पनि एउटा ठुलो
त तपाईँले पीडितलाई भेट्नुभयो कि भएन त्यहाँ फेरि गएर?
एक दुईजना भेटेपछिबाट उहाँले भन्नुभयो ऊ पर खोला पारेकोले चाहिँ पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनुहोस् बरु सर, तपाईँहरू फर्किँदै हुनुहुन्छ होइन। अलि ओह्राएर एकजनाले भन्यो मलाई, खोला पारेकोहरू चाहिँ एकदमै पीडित छ, उहाँहरू आउनुलाई झन्डै 1 घन्टा लाग्छ, यहाँबाट होइन पुल छैन, पर झोलङ्गे पुलबाट आउँछ भन्दाखेरि चाहिँ अन्त उसो गरौँ न त उहाँलाई होइन भनेर अन्त पर्खिँदै हामी 2 घन्टा यहाँ ओह्रो अलिकति 5-6 किलोमिटर जति ओह्राएर 2 घन्टा पर्ख्यौँ हामी।
पुल पनि छैन, पुल पनि भत्किया छ।
2 घन्टा पर्खेर चाहिँ त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अलिअलि केही व्यक्तिहरूलाई दियौँ होइन, दियौँ।
केही व्यक्तिहरू आउनुभयो, तपाईँ आए, तपाईँले दिनुभयो।
तर अब जुन दिनु इच्छा लिएर गएको चिजहरू त्यो दिनु सकेनौँ हामीले, अलि यही चिजहरू मात्रै थोरै
भनेपछि जुन व्यक्तिहरूलाई टार्गेट गरेर तपाईँहरूले जानुभएको थियो त्यो टार्गेट पुरा गर्नु, तर पनि केही व्यक्तिहरूलाई तपाईँले राहत दिनुभयो।
दियौँ। झन् केही व्यक्ति भन्दा 50-60 जनालाई दियौँ हामीले, 50 दियौँ होइन।
त्यो भत्किएको तपाईँले जुन दृश्यहरू होइन, पुरेको दृश्यहरू देख्नुभयो नि, कस्तो छ तपाईँको मूल्याङ्कनमा?
म चाहिँ भित्र पसेर मलाई चाहिँ देखायो, कोही 3 तला बिल्डिङ फत्तै दबिएको छ, कतिको छ। मलाई चाहिँ त्यो चिज खिचेर चाहिँ ल्याएर चाहिँ यहाँ राम्रोसँगले संसारभरि एउटा सन्देश दिने। म चाहिँ पैसा उठाउँदिनँ, कसैलाई मगाउँदिनँ, म आफ्नो सहयोग किसिमले मैले एउटा अस्थायी रूपमा कसैलाई बनाएर बनाउन सघाइदिएँ भने म एउटा नमुना भएर चाहिँ मैले पहिला गर्नु पऱ्यो होइन। त्यसपछि मलाई देखेर चाहिँ उहाँलाई कतिलाई जोस आउँछ नि, झगडा आउँछ नि, ल हामी पनि बनाइदिन्छौँ फलाना फलानालाई भन्ने भयो भने ल तपाईँहरू बनाउनुहोस् भनेर चाहिँ सबैजनालाई यस्तै त बेला त हो, प्रकोप बेलामा हामीले माया गर्ने, अरूलाई साथ दिने भनेको त्यो बेलामा होइन।
साथ सहयोग गर्ने। हजुर, तपाईँ एकजना अनुसन्धानकर्ता हुनुहुन्छ जसले चाहिँ धेरै कुरामा तपाईँ अनुसन्धानमय काम पनि गरिरहनु भएको छ। यो खोलाको जुन प्रकारले आयो बाढी, यो प्राकृतिक प्रकोप, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा डुबेको व्यक्तिहरू घर डुबे, घरविहीन भए आफ्नो ठाउँमा छन्, तर जुन व्यक्तिहरूको घर जोगिएको छ, जो अलि त्यो उसले चाहिँ खोलाले काटिरहेको छ, त्यसलाई केही छ तपाईँको सल्लाह सुझाव ती व्यक्तिहरूलाई कसरी त्यो चाहिँ एउटा
सकिन्छ, त्यो गर्नु सकिन्छ, तर त्यो राम्रोसँगले अवलोकन गरेपछि त्यसको म त निकालिहाल्छु आइडियाहरू होइन। तर पनि म चाहिँ बाइबल पढ्ने, बाइबल पढ्दा बलुवामा घर नबनाऊ, एक दिन बितेर जान्छ, बगेर जान्छ भन्ने चाहिँ बाइबल लेखेको छ नि होइन। अनि चट्टानमाथि बनाऊ त स्थिर रहन्छ भन्दाखेरि म ठ्याक्कै जाँदा चाहिँ कतिजना चाहिँ घर चाहिँ बलुवामा रहेछ क्या, खोलाको बलुवामा किनारमा छ बलुवा छ।
खोलाको किनारमा छ,
अब प्राकृतिक प्रकोपलाई त तपाईँले कुनै पनि वैज्ञानिक आजसम्म रोक्नु सकेको छैन, यो त अचानक आपतकालीन हो यो, अब अचानक आउने कसलाई पनि थाहा हुँदैन यो, होइन।
आइपर्ने हो।
तरै पनि अब खोलाको किना किना भएकोले गर्दा उहाँहरू निर्धक्कै बसिरहनु भएको थियो। तर योपालि चाहिँ निकै सखापै पारिदिएको छ।
तपाईँले यो अरू व्यक्तिलाई चाहिँ नजानुहोस् त्यहाँ मेलम्चीमा होइन, त्यहाँ चाहिँ मान्छे ठिक रहन्छन्, मनसाय ठिक रहन्छ भनेर चाहिँ यो कुरा तपाईँले किन भनिरहनु? तपाईँ एकजना चाहिँ डाक्टर साहब हुनुहुन्छ
यस्तो छ, सुन्नुहोस्, यस्तो छ, हामी यत्रो टिम गतिलो थियो, कसैले छुनु सक्दैन थियो, बुझ्नु भएन? ज्याङ्गो ज्याङ्गो केटाहरू थियो हामीसँग, छुनु सक्ने चान्सै छैन उनीहरूलाई। तर बिचरा कोही एउटा अलिकति साधारण दुब्लोहरू होला, दुई तिनजनामा जाला, त्यसरी भोलि त्यसरी झरप भयो भने उहाँले कुटाइ खाला, राम्रो काम पनि गर्नु जानु, पिटाइ पनि खानु, गाडी पनि फुटाइदिनु, अन्त त्यो त राम्रो सन्देश जाँदैन नि। त्योभन्दा बरु तपाईँ नजानुहोस्, जोगिनुहोस्, त्यहाँ प्रशस्तै छ त्यहाँ। यदि त प्रशस्त नहुँदा यो काम हुने नै थिएन नि त। प्रशस्तै छ, पुगिसरी छ सबै है, उहाँहरूलाई पुगिसरी नै रहेछ, प्रशस्त रहेछ। त्यसले गर्दा चाहिँ तपाईँ नजानुहोस्, बरु त्यो दिने चिज चाहिँ कुनै एउटा बरु दुर्गम ठाउँहरूमा जहाँ अहिले लकडाउनले त सबैलाई समस्यै छ नि त, बाढी पीडितलाई मात्रै होइन नि त, लकडाउन सबै समस्या जस्तै अहिले म घरबाट दिइरहेको छु नि, दैनिक आइरहेछ,
हो। अब यो त्यहाँको स्थानीय जुन चाहिँ नगरपालिकाले पनि चाहिँ राहतको लागि आह्वान त गरेको छैन, तर व्यक्तिहरूले आफूले स्वयंले यो बेलामा चाहिँ गर्नुपर्छ भनेर देश विदेशमा भएका सङ्घ संस्थाले व्यक्तिले लगेर चाहिँ सकभर चाहिँ एकद्वार प्रणाली भए पनि त्यहाँ लगेर दिउँ भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा मनसाय होइन, एउटा परोपकारी मन हृदय विचार भएको कारणले तपाईँले यो अभिव्यक्ति गर्दाखेरि उहाँहरू पनि झसङ्ग हुने सम्भावना छ नि त फेरि
मान्नु छैन, झसँग त हुनु पनि पर्छ नि, किनभने त्यो ठाउँमा गएर किन बित्थामा लागिरहेको थियो, किन टाउको किन दुखाउनु हामी, ऋण त बोकेको होइन नि उहाँको त, होइन र? दिनै पर्छ भन्ने बाध्यता छ र?
छैन,
छैन नि। एउटा मायाले गएको नि त हामी त। अरे बाटोमा फुलको माला लगाएर खदा माला गरेर एउटा प्रोग्राम बनाउनु पर्ने उहाँले, चियापानीको सँगै आउने यहाँ ठाउँबाट आउनु भएको उहाँहरू कति राम्रो, उहाँहरूलाई माइकिङ गरेर राख्नु सक्नुहुन्थ्यो उहाँले, होइन?
उल्टै गाली खानु पऱ्यो।
उल्टा गाली खाने काम राम्रै के एकदम त्यो ठाउँ नगई नहुने खालको नि अन्त त्यो झन् त्यो आस्कट लाउने त लफङ्गा त हावा गरेर त्यो मान्छे, म त आधिकारिक पो हो नि, उसँग बोलिरहेँ बोलिरहेँ पछि पो थाहा पाएँ त हावाको मान्छे माथि हावा घरमा हावा तापिरहेको छ माथि क्या डाँडामा बसेर क्या, त्यो दुःख मात्रै दिएको मान्छेले क्या, दुःख मात्रै दिएको। त्यसले त नजानुहोस्, त्यहाँ गएर तपाईँलाई खिन्न हुन्छ। बरु कुनै एउटा पीडितलाई दिनुहोस्, जस्तो भोकाएको मान्छेलाई तपाईँले एक थाल खुवाउनु भयो, तपाईँ पनि तृप्त हुन्छ, त्यो मान्छे त तृप्त हुन्छ नि। त तपाईँकोमा टन्नै पुगिसकेको छ, अन्त तपाईँलाई जबरजस्ती दिँदा तपाईँ उसले नटखट गर्दै खानु मान्दैन नि। त्यसले चाहेको ठाउँमा परेको बेलामा सहयोग गर्नु पाउनु चाहिँ राम्रो हो। अब हामी त गयौँ, तर हामी चाहिँ के भने अब हाम्रो त अल्टरनेटिभ थुप्रै छ नि बाँड्ने ठाउँहरू, त्यो भएर हामी त ल हुँदैन यहाँ छोड्नुभन्दा त बरु उतै छ हाम्रो। अब है त्यसले हेलम्बुको अहिले प्रोग्राम निक्लिरहेको छ, अब हेलम्बुको पनि सरसल्लाह भएर छ। अब हेलम्बुको पनि अब चाहिँ जाँचेर मात्रै जाने हेलम्बु पनि, किन हेलम्बु त मैले हेलिकप्टर लानुपर्छ, 2-3 लाख रुपियाँ त हेलिकप्टरकै चार्ज तिर्नुपर्छ होइन। अन्त त्यो गरेर फेरि त्यहाँ पनि त्यस्तै भइदियो भने, त्यस्तै हावाको मान्छे त्यहाँ पनि निक्लिदियो भने त समस्या पर्छ नि त। त्यसले हेलम्बुको चाहिँ राम्रो बुझ्नु लगाएको छु, पीडितै रहेछ भने मात्रै जाने, नभएदेखि त्यहाँ पनि अब यस्तै हुन्छ भने त किन जानु।
त्यहीँबाट चाहिँ मेलम्चीबाट नै 3टा 4वटा हेलिकप्टरले चाहिँ कन्टिन्यू रूपमा चाहिँ त्यहाँ लगायत हेलम्बु लगायत अरू जहाँ जहाँ अप्ठ्यारो परे पनि चाहिँ आर्मीले चाहिँ आर्मीको हेलिकप्टरबाट लैरहेछ
होइन, त्यति बेला मैले भने ठिक छ तपाईँहरू त्यस्तो हुन्छ भने हेलम्बुमा समस्या छ भने अहिले निकाल्नुहोस् न हेलिकप्टर, होइन, यहीँबाट लगिहाल्नु, यहाँबाट गाडीमा हाल्नु, लोड गर्नु गइहाल्नु, म तिरिहाल्छु सबै कुरा भनेको थिएँ।
त्यहाँ लग्नु।
तर त्यति बेला अब खै निकालेन उहाँहरूले हेलिकप्टर, थिएन पनि होला होइन, अनि हामी फर्क्यौँ। त्यसमा तर फर्किँदाखेरि चाहिँ अलिक वरो आइपुग्दाखेरि चाहिँ त्यो एकजना आधिकारिक एकजना साथी हुनुहुन्थ्यो भाइ, उसले चिनेको थियो, उहाँ चाहिँ मेयरजीले र हामी सरलाई भयो तपाईँहरूलाई अहिले जानु दिने आउनु दिनुभयो आइदिनुहोस् भने अब कहाँबाट आइपुगेको छ, सरी टु लेट, टाइम गयो, समय गयो, अब आउनु पर्दैन हामीलाई भन्यो।
यो भने तपाईँलाई मेयरले चाहिँ आधिकारिक रूपमा चाहिँ फेरि फर्किनुहोस् भनेर आह्वान गर्नुभयो।
पछिबाट चाहिँ झन्डै त्यसको 2-3-4 घन्टा पछाडि हो त्यो,
तपाईँहरू कहाँसम्म आइपुग्नु भयो
हामी 10-15 किलोमिटर पर आइसकेको थियौँ, त्यो बाँडिसकेर पनि आइसकेको थियौँ। त्यो जुन वरपर 2 घन्टा बसेर बाँडेर पनि फर्किसकेको थियौँ कि अब कहाँबाट फर्किन्छ, त्यसो त भएन नि त्यो त। अब
भनेपछि तपाईँलाई आधिकारिक व्यक्तिले पनि रिक्वेस्ट गर्नु
पहिले आउनुपर्ने त्यहाँको आधिकारिक जो जिम्मा लिएर बस्नु भएको छ, अरे त्यो ठाउँको त मेयरजी हो, त्यहाँदेखिको सिडिओजी हो, त त्यहाँको त त्यो आधिकारिक उहाँलाई त त्यतिकै सरकार आएको होइन नि त।
हो,
त्यो मुलुकमा के भइरहेको छ उसले हेर्नुपर्ने काम उहाँको हो नि त। खुर्रे कुदेर आउनु पर्दैन नि त झगडा आउँदाखेरि।
त्यो त हेल्प डेस्क राखेरै बस्नुपर्ने अवस्था देखिन्छ
होइन न, तल झगडा हुँदाखेरि उहाँहरू खुर्रे कुदेर आउनु पर्थ्यो, के भयो खास कुरो के हो उहाँहरू बुझ्नु पर्ने नि, देखाइ परेन नि उहाँ त।
हो। भने त्यहाँ चाहिँ कार्यकर्ताहरू त्यो राजनीतिक दलका नेताहरूले मात्र त्यो पहिला सुरुवातमा कुराकानी गर्ने भए, अनि अब सेटिङमा मिलाउने भयो, त्यसपछि मात्र अगाडि बढ्न दिने भयो उनीहरूको।
सबै राजनीतिक, एकदम राजनीतिक मात्रै छ। त्यो रहेछ। त्यो त अब हामीलाई त कस्तो भने त्यो अमेरिकन एम्बेसीमा भिसा लिनुलाई लाइन बसेको जस्तो नि, तर भिसा लिनुलाई त लाखौँ तिर्दा पनि पाउँदैन, त्यो त जानुपर्ने मान्छे जसलाई चाहना छ नि त। अमेरिकन एम्बेसी त छुट्टै हो नि, त्यो जब त्यो मेलम्ची त अमेरिकन एम्बेसी त होइन त, त्यो जानैपर्छ भन्ने छ।
हो,
हामी किन टाउको दुखाउनु? देखा अरू कोही जाँदै हुनुहुन्छ नजानुहोस्, दुखाउँछ तपाईँहरूलाई, गाह्रो हुन्छ, त्यो बित्थामा त हावा के अरे त्यो बालुवामा पानी हाले जस्तो मात्रै हो। जहाँ यसो गएर चित्त बुझाएर शान्त लगाएर मैले आज पुण्य कमाएर आएँ भनेर आउनु पाएँ, मजा आउँथ्यो त होइन, शान्ति हुन्थ्यो।
मनमा शान्ति हुनुपर्ने,
त्यहाँ त सुरुमै राजनीतिक रहेछ, राजनीति झन्डा हल्लाउँदै बस्ने राजनीति। हामीलाई के पार्टीसँग के मतलब, हामीलाई हामी कुनै पार्टीमा हिँड्ने होइन, हामीले त्यसले त राजनीतिकरण बढी भएर रहेछ र हामी त्यो मन परेन, फोहोरी गेम हो नि राजनीति भनेको त, त्यसले त मन परेन, हामी त निक्ल्यौँ त्यहाँबाट। ठिकै छ, अब हामीलाई जानु दिनु भएन, रोक्नुभयो, त्यसले गर्दा अब हामी मात्रै होइन, अब हामी पछि आउने निर्दोष अरू साथीहरूलाई पनि सबैलाई रोक्छ हामी त होइन। मैले चाहिँ नजानुहोस्, दुःख हुँदो रहेछ, नजानु कि प्रशस्तै रहेछ त, कोही छैन कमी घटीमा परेको। अब त्यहाँ जाने हो भने त्यो बिल्डिङ बनाइदिन्छु भनेर जाने हो भने मात्रै स्वागत पाउनु रहेछ त्यहाँनिर। अब त्यो कतिवटा बिल्डिङ बनाउनु भन्नु त होइन, सय घर गएको छन् त्यहाँनिर।
सयौँ घर छन्।
त्यसले तै बनाउने हो भने पनि एउटा दुइटालाई बनाउनु दिन, हामीलाई जानु त दिनुपर्छ नि त। हामी नगद पनि त बोकेर गएको थियौँ मैले, अनि कतिलाई नगदै चाहिने भने नगद पनि दिइराख्नुपर्छ, साह्रै होला बिचरा स्थिति अनुसार। अनि मैले डक्टर पनि लिएर इच्छा गरेको थिएँ क्या मैले, नानीहरूलाई पढाइदिने, नानीहरू त अहिले मैले सबैलाई पढाइदिइरहेको छु, सिन्धुपाल्चोकबाट खुसी छन् उहाँहरू, त्यो नानीहरू कति रमाउँछ उनीहरू होइन। यो उपकार गर्नु चाहिँ गएको, उद्धार पनि गर्न गएको, तर भने जस्तो भएन कि, त्यो भएर चाहिँ अहिले त्यहाँ चाहिँ नजानु नै उचित छ है भनेर चाहिँ हामी चाहिँ जाँदैनौँ भनेर हामी चाहिँ कुरा झिक्यौँ।
तपाईँले त यो आह्वानै देशव्यापी रूपमा गर्नुभयो,
देशव्यापी होइन, अन्तर्राष्ट्रिय रूपमा नै आह्वानै गरिदिएको।
अन्तर्राष्ट्रिय रूपमा नै।
त्यहाँ चाहिँ पैसा पनि पठाउनु पर्दैन, कुनै जानु पनि पर्दैन, कुनै कुरा अभाव छैन रहेछ। अभाव भएको मान्छेहरूलाई त्यस्तो व्यवहार देखाउँदै देखाउँदैन होइन र? अभाव भएको मान्छे त स्वागत गरेर बस्छ नि त, त्यसले त नजानै उचित लाग्यो भनेर चाहिँ नजानुहोस् तपाईँहरू भनेर धेरैजना हिजो जान लागेको थियो टोलीहरू, मलाई सोधेँ के हो यथार्थ कुरो, ल नजानु हुन्छ, उसो त हामी यतै जान्छौँ भनेर धेरैजना बन्द गर्यो उहाँले पनि।
अन्तिममा के भन्नुहुन्छ?
अब यस्तो छ, हामी नेपाली एउटा दाजुभाइ दिदीबहिनीहरू आफ्नो अब आफ्नो मुलुकमा यस्तो पर्दाखेरि त सबैलाई मनाउँछ। कतिले धनले गर्न नसक्ने मनले गर्छ, मनले गर्न नसक्ने जनले गर्छ, हात लगाएर नै गरेको हुन्छ होइन, हरेक प्रकार सघाइरहेको हुन्छ। तर भोलि यो प्रकोप अर्को जग्गामा आउन सक्छ, तर त्यो बेला हाम्रै मुलुकमा आउन सक्छ। त्यो बेला चाहिँ सचेत हुनुपर्ने छ। अलिक ठुला ठुला मान्छेहरू चाहिँ यसलाई बुद्धिमान भएर होइन, एकदम राम्रोसँगले व्यवस्थित ढङ्गमा गरिदिनु भयो भने चाहिँ जाने ल्याउने मान्छेलाई पनि असल हुन्छ कि। भोलि अर्को जग्गामा पनि पर्नु सक्ला नि त, फेरि भन्नु सक्दैन, यो प्रकोप त फेरि भोलि पनि आउँछ, दोहोरी आउन सक्छ। तर मेलम्ची जस्तो चाहिँ व्यवहारहरू चाहिँ नदेखाइदिनुहोस्, राम्रोसँगले एउटा व्यवस्थित ढङ्गमा जाने आउने मान्छेलाई पनि एकदम स्वागत गरिकरी होइन, भोलि पर्सिबाट सामान्य भइसकेपछि त्यहाँबाट उहाँहरूले एउटा के एउटा परिचय पत्र जस्तो ठुलो ठुलो एकदम के अरे त्यो हुन्छ नि अब प्रमाणपत्र जस्तो ल्याइदिनु भयो भने, हामीलाई सहयोग गरिदिनु भयो भने दिनुभयो भने कति उत्तम हुन्छ नि त। त्यो हो कि खास। अब यस्तो चाहिँ भोलि पनि हुनसक्छ अरू दिनमा ठाउँमा पनि, तर योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ। हामी यस्तो चाहिँ निच घटिया चाहिँ हुनु हुँदैन, तर हामी चाहिँ एकदम ठुलो उदार चित्तको मान्छे, लिनेले पनि दिनेले पनि हामी त्यसो भयो भने चाहिँ राम्रो। यो सन्देश चाहिँ म अरूलाई दिन सक्छु।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस् हुन्छ, धन्यवाद, जय मसीह।
हस्, एउटा फोटो खिचौँ।